Welcome to Rajan blog. आज म भुट्न लागिरहेको छु मासु हैन। ल वाच्न हामीले आज यही मासु भुट्छौँ है। मासु भुट्नको लागि हामीले चाहिन्छ यो मसला, दुईटा मसला, बुलबुल मसला, खुर्सानी, लसुन, खुर्सानी सुकेको प्याज, हामी यो सबै मिसाउँछौँ अनि कटिङ बोर्डमा राख्छौँ है। ल हामीलाई चाहिन्छ चक्कु काट्नको लागि अनि हल्का यो सोयाबिन मिसाइदिउँ होइन। ल म चाहिँ टक्क यो काट्छु है। ल सबै हेर्नुहोस्, टक्क यो सुकेको खुर्सानी भयो होइन। टक्क हामीले चाहिँ यसलाई अब छिनाल्छौँ टक्क एउटा दुईटा होइन। अब हामीले गर्दै जान्छौँ है। अब कसरी गराउने भने यही भिडियो हेर्दा सिक्नुहुन्छ, बुझ्नुभयो। यही भिडियो हेर्नुहोस् होइन, अनि हजुरले कसरी मासु बनाउनु सक्नुहुन्छ सबै जान्नुहुन्छ। ल तिनवटा भयो होइन। टक्क हजुरले कतै जानै पर्दैन, अरू भिडियो सर्च गर्नै पर्दैन। टक्क हेर्नुहोस् सबै अब यहीँ छ। अब चारवटा पाँचवटा होइन, अब गर्दैछु गर्दैछु। ल हामी अब लस्करै जान्छौँ है, बुझ्नुभयो। भिडियो 8 मिनटको बनेको छ होइन, हामी चाहिँ लस्करै जान्छौँ है। टक्क छिल्दैछु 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 होइन, टक्क काट्दैछु टक्क। अब यति भएपछि हुन्छ होला खुर्सानी है। टक्क हामीले खुर्सानीको काम भइसक्यो होइन। अब हामी लसुनलाई टक्क काट्छौँ, हेर्नुहोस् ल। टक्क लसुन यसरी गर्नुपर्छ र यसरी छिल्नुपर्छ। टक्क हामीले के के चाहिन्छ, हामीलाई खुर्सानी चाहिन्छ, लसुन चाहिन्छ, प्याज चाहिन्छ। प्याज चाहिँ अहिले काटेको छैन। टक्क हामीले तिन चारवटा खुर्सानीको उ लियो होइन। टक्क लसुन चाहिँ छिल्दैछु मैले है टक्क। अनि प्याज पनि काट्छु। ल एउटा छिलिसक्यो होइन, अब अर्को लसुनको पालो है। भिडियो चाहिँ 8 मिनटको बनेको छ होइन, हेर्दा हुन्छ। अब नेक्स्ट भ्लग नि आउँदै गर्छु, हेर्नुहोस् ल। टक्क खुर्सानी पनि छिल्छौँ हामीले होइन। हेर्नुहोस् यसरी टक्क काट्नुपर्छ लसुन चाहिँ। हेर्नुहोस् टक्क हामीले लसुनहरू काट्दैछौँ काट्दैछौँ है। टक्क हेर्न सक्नुहुन्छ। र त्यहाँ भएको चाहिँ मैले फाल्छु। अब भिडियो गराउँदा अब ब्याकग्राउन्ड चाहिँ देखाउन मन लागेन। अब मैले होइन टक्क मलाई अनुहार देखाएर भिडियो बनाउनु मन लाग्यो, फेरि मलाई झ्याउ लाग्यो आज, मलाई अनुहार देखाउनु मन लागेन कि बुझ्नुभयो। चाहेको भए मैले ब्याकग्राउन्डहरू पनि देखाउनु सक्दैन, ब्याकग्राउन्डहरू देखाउन सक्थेँ, फेस देखाउन सक्थेँ, तर मलाई फेस देखाउनै मन लागेन। फेस ओन्ली थम्बनेलमा छ यो भिडियोमा चाहिँ, बुझ्नुभयो। ओन्ली थम्बनेलमा फेस रहेको छ, अरू खासै मलाई फेस देखाउनै झ्याउ लाग्यो आज। ल काट्दैछु लसुन। कतिवटा लसुन भयो हाम्रो, दुईवटा लसुन भयो साथीहरू। टक्क लसुन कट भइरहेको छ, खुर्सानी भयो होइन। टक्क लसुन पनि कट हुँदैछ। अब हामी तिनवटा लसुन, चारवटा हालौँ होइन, तिनवटा किन हाल्ने, चारवटै हालिदिउँ। ल टक्क छिल्दैछु मैले लसुन। अब अरू मलाई झ्याउ लाग्थ्यो लास्ट भिडियो बनाउनु पऱ्यो, यत्तिकै बनाइदिएको भिडियो है। भिडियो बनाउनु झ्याउ लाग्थ्यो होइन। अब धेरै दिन भएको थियो नि त युट्युबमा भिडियो नहालेको, सायद 15 दिनै भएको थियो होला है, 15 दिनै भएको थियो होला भिडियो नबनाएको। त्यही भएर आज म यो भिडियो बनाउँदैछु साथीहरू, बुझ्नुभयो। टक्क लाएर बी कन्टिन्यू है फ्रेन्ड्स। अघि चाहिँ म अगाडि जाने काम पऱ्यो होइन, त्यही भएर चाहिँ मैले अब भोइस बिचमा छोड्नु पऱ्यो। ल बी कन्टिन्यू। हामी चाहिँ कहाँ पुगेको थियौँ अरे, ल लसुन हामी काट्दैछौँ होइन। टक्क यसरी काट्नुपर्छ लसुन। ल हेर्नुहोस् हामी टक्क लसुनहरू चाहिँ यसरी काट्दैछौँ। अब मैले चाहेको भए यो भिडियोलाई एडिट गर्न सक्थेँ होइन, तर मलाई मनै लागेन है। मलाई यत्तिकै होइन, अब धेरै दिन भएको थियो भिडियो नहालेको, त्यही भएर चाहिँ मैले टक्क यो चाहिँ यतिकै हाल्नुको लागि मात्र बनाएको। अब चाह्यो भने मैले यही भिडियोमा ब्याकग्राउन्डहरू देखाउन सक्थेँ होइन, अनि टक्क अलि एडिटहरू अलि मिलाउन सक्थेँ है, तर मलाई खासै मनै लागेन क्या, मलाई अनुहार देखाउन पनि मन लागेन भिडियोमा है, त्यही भएर यत्तिकै बनाइदिएको यो भिडियो। ल हामीले प्याज यसरी काट्छौँ हेर्नु, टक्क हामीले चाहिँ प्याज काट्दैछौँ होइन, टक्क यसरी काट्छौँ प्याज है। एडिटिङ अलि उ छ है साथीहरू यो भिडियोमा चाहिँ मेरो, मलाई अलिक झ्याउ लाग्यो एडिट गर्न, त्यही भएर मैले यत्तिकै भिडियो बनाइदिएको। ल हेर्नुहोस् हामीले प्याजहरू काटिसकेका छौँ। अब हामीले सबै गऱ्यौँ है। ल प्याज गऱ्यौँ, लसुन, खुर्सानी होइन। अब चक्कु त्यहाँ राखेँ, खै अब भिडियो हाल्ने मिलेको चक्कुहरू देखाएको छु मैले। अब भिडियो हाल्न मिल्ने हो कि नै। अब ल आगो बालिसक्यो होइन, टक्क तेल भयो, यो कराई भयो होइन। टक्क हामीले चाहिँ यो अब टक्क कराईमा हाल्छौँ होइन। टक्क हामी चाहिँ यसरी अब भुटिरहेका छौँ होइन मासुलाई। टक्क हामीले यसरी चलाउनु पर्छ है। टक्क हेर्नुहोस् अब हामी तेल हाल्यौँ होइन। अब एकछिन धेरै होइन, 1-2 मिनट हामीले यसरी चलाउँछौँ साथीहरू है। टक्क 1-2 मिनट चाहिँ हामीले टक्क यसरी चलाउँछौँ। टक्क यसो गरेर चाहिँ अलि राम्रो हुन्छ क्या होइन। टक्क चलाइरहेका छौँ चलाइरहेका छौँ चलाइरहेका छौँ। हामीले चाहिँ यहाँ लसुन, प्याज, खुर्सानी हालेर टक्क चलाउँछौँ होइन। चाह्यो भए अरू पनि हाल्न सक्छ, तर मलाई अलिक झ्याउ लाग्यो क्या। भिडियो चाहिँ मैले यत्तिकै बनाइदिएको साथीहरू है। टक्क भिडियो चाहिँ मैले यत्तिकै बनाइदिएको होइन, यत्तिकै रमाइलोको लागि। ल हेर्नुहोस् फाइनली 1-2 मिनट भइसक्यो। अब मासु हालिदियो। ल फाइनली हामीले मासु पनि हाल्यौँ होइन। अब मासुलाई नै हामीले यसरी नै चलाउँछौँ होइन। यो चाहिँ कुखुराको मासु साथीहरू है, टक्क कुखुराको मासु हो यो। अब अरू पनि मलाई मन पर्दैन खासै, मलाई अरू खसीहरू हुन्छ नि, खसी के केहरू चाहिँ मलाई खासै मन पर्दैन। मेरो बेस्ट चाहिँ एकदम कुखुराको मासु है। कुखुरा पनि ब्रोइलरमा मनपर्छ मलाई, टक्क ब्रोइलर भयो भने चाहिँ मलाई एकदम मनपर्छ है। अरू अब लोकल कुखुराहरू पनि हुन्छ होइन, थुप्रै प्रकार हुन्छ नि त।
कुखुरा अरू पनि मासुहरू हुन्छ, खसीहरू हुन्छ होइन। अरू मलाई खासै मन पर्दैन। मेरो बेस्ट भनेको जति खाए पनि खानु मन लाग्ने भनेको मलाई मासु भनेकै ब्रोइलर। ल हामीले यसरी अब 2 मिनट धेरै होइन, टक्क चलाइरहेको छौँ। यसलाई धेरै पर्दैन चलाउन है, टक्क 5 मिनट चलाउनु पर्छ है। अनि हामीले चाहिँ अघि देखाएको थिएँ नि मैले भिडियोमा, जस्तै के के हालेँ मैले यहाँ भन्दा अब टक्क नुन हालेँ, बेसार, मसला होइन। अघि मैले भिडियोमा के के कुरा देखाएको थिएँ मैले त्यही हालेको छु साथीहरू है। टक्क अघि चाहिँ मैले भिडियोमा के के कुरा देखाएको थिएँ हजुरहरूलाई होइन, मैले चाहिँ त्यही हालेर टक्क यसलाई 2 मिनट जति टक्क चलाइरहेको छु होइन। टक्क हामीले चाहिँ चलाउँदैछौँ यो मासुलाई। र यस अब हामीले यसलाई अब 2 मिनट जति चलाउँछौँ अनि ढाकिदिन्छौँ है साथीहरू। ल 1 सेकेन्ड, फेरि म ब्याक भएको छु होइन। अब तेस्रो पटक मैले भोइस दिँदैछु है। मैले अलिक काम परेर बिचै बिचमा हिँड्नुपर्छ, बुझ्नुभयो। खासै म एकदम फ्री टाइपको मान्छे त होइन, अब मलाई हिँडाहिँडै गर्न मन लाग्छ होइन। ए मेरो मतलब हिँडाहिँडै गर्नु पऱ्यो, त्यही भएर चाहिँ मैले भोइसहरू दिइरहेको छु है। अब थर्ड लोड भइसक्यो है, टक्क म फेरि आएको छु। ल हेर्नुहोस्, अब हामीले यसलाई धेरै होइन, टक्क 5 मिनट चलाउँछौँ है, टक्क चलाइरहेको छौँ। अब यसमा चाहिँ टक्क मसुरा पनि हालेको छु है। अब मासु मात्र के पकाउने, मसुरा नै हालिदिएको छु। ल फाइनली ढाक्छौँ यसलाई, 5 मिनट ढाकेँ मैले होइन। भिडियो चाहिँ मैले सब कटकुट गरेको छु है, मैले पुरै भिडियो देखाएको छैन, बुझ्नुभयो। अरू भिडियो मैले देखाएको छैन पुरै, टक्क मैले सर्ट फर्ममा बनाइदिएको भिडियो। ल हामीले चाहिँ टक्क चलाउँदैछौँ, 5 मिनट भयो होला सायद चलाएको पनि। भिडियो 6-8 मिनटको भयो भने धेरै लामो भिडियो छ है। म टक्क काटकुट गरेर बनाएको भिडियो हो। ल हेर्नुहोस्, यसरी चलाउनुपर्छ। टक्क हामीले सबै हालिसक्यो, नुनहरू होइन, के के चाहिन्छ मैले भिडियोमा के के देखाएको थिएँ अघि, अरू सब हालिसकेको छु होइन। ल फाइनली हाम्रो मासु रेडी भएको छ है। ल हाम्रो मासु रेडी भएको छ है साथीहरू। ल फाइनली पकाएर भ्यायो हामीले। ल अब ग्यास बन्द गर्छु म, टक्क बन्द। ल एक्सन। खानु चाँडो हेर्दै बस्छ। ल यो भाइले च्यालेन्ज कम्प्लिट गरेको छ है। यो भाइको लागि ताली बजाइदिनु होला सबैले, हुन्छ? यस्तो गर। नजारा हेर्नुहोस् साथीहरू है, पुरा गडाङ गुडुङ गरेको छ होइन, बादल रहेको छ। जुम गरौँ है, है खतरा चढ्यो यार, गडाङ गडाङ। दादा भन, दादा भन त, ऊ दादा, दादा त्यहाँ दादा भन ल, ऊ यहाँ के त्यहाँ के त्यहाँ दादा भन त।
दादा।
Night view of Narayani bridge है साथीहरू, Narayan Ghat, Narayan Ghat, Narayani bridge, night view of Narayani bridge. Thanks for watch friends. अब नेक्स्ट भ्लगहरू पनि आउँदै गर्छ होइन। अब फाइनली 50 भ्लग कम्प्लिट भएको छ, यो सुद्धा 51। अब नेक्स्ट भ्लग के को लागि केमा गरौँ कमेन्ट गर्नु होला है, कुन टपिकमा नेक्स्ट भ्लग गरौँ म त्यहीमा गराउँछु। ल thanks for watch, next vlog coming soon. Okay bye.